सबै सङ्घ संस्थाहरू राजनीतिकरण भइसक्दाखेरि नेपाली सेना मात्रै एउटा यस्तो संस्था थियो जुन चाहिँ राजनीतिकरण हुन बाँकी थियो। तर अहिलेको नेपाली सेनाको गतिविधि हेर्दाखेरि नेपाली सेना पनि राजनीतिकरण भयो कि भनेर प्रश्नहरू गर्ने ठाउँ अवश्य उठ्छ। र यो सबै कुराको चर्चा गर्न आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक अर्जुन ज्ञवालीजी। नमस्ते सर, स्वागत छ।
नमस्कार।
सो तपाईँलाई अघिकैबाट सुरु गर्न चाहेँ मैले तपाईँलाई, नेपाली सेनाको राजनीतिकरण भएको हो कि पहिलेबाट थियो, जनताले चाहिँ नेपाली सेनासँग खासै उठबस नहुने भएर चाहिँ जनतालाई महसुस गरेका थिएन?
होइन, सेनाको राजनीतिकरण भएको थिएन, तर नेपाली सेनालाई राजनीतिक रूपमा
हजुर।
यो राजनीतिकरण गर्ने कार्य पछिल्लो चरणमा तपाईँको माओवादी शान्ति प्रक्रियामा आइसकेपछि भयो। अनि जस्तो तपाईँले जुन कटवाल प्रकरणलाई हेर्ने हो भने त्यो एक प्रकारको राजनीतिक हस्तक्षेप थियो। ठिक छ, सेनासँगका तपाईँका सहमति असहमतिहरू आफ्नो ठाउँमा छन्। जस्तो म आफै पनि सेनासँगका दुई तिनवटा कुराहरूमा विमति छन्। जस्तो हाम्रो सेनाप्रतिको फेरि विमति के हो भन्दा एकीकरणको लिगेसी, एकीकरणको जग, कुनै पनि राष्ट्रको सेना त्यो राष्ट्रको भूगोल, सभ्यता, संस्कृतिसँग जोडिएको हुन्छ। जस्तो चीनको चिनिया जनमुक्ति सेना चिनिया जनवादी क्रान्तिसँग जोडिएर आएको सेना हो। जस्तो रुसको 1991मा सोभियत सङ्घ विघटन भयो, त्यो एउटा पार्ट रह्यो, तर आजको रुसको सेना 1917को अक्टोबर रेभोल्युसनको लिगेसीबाट आएको सेना हो। तपाईँले अहिले भारतको सेना हेर्नुहुन्छ भने भारतको सेना ब्रिटिस लिगेसीको सेना हो। त्यति बेला 1947मा ब्रिटिसले भारत छोडेर जाँदाखेरि एउटा सहमतिमा त्यही सेक्युरिटी बेसभित्र भारतको सेना छ। तर नेपालको सेना नेपाल एकीकरण गरेर आएको सेना हो, होइन? किन भन्दा द्रव्य शाहको इतिहासको निरन्तरता पृथ्वीनारायण शाहले स्थापना गरेको नेपाल एकीकरण गरेर आएको सेना हो र यो गोर्खाली सेना नेपालको एकीकरणसँग जोडिन्छ। होला अहिले भूगोलको टेरिटोरीहरू कीर्ति सुगौली सन्धिले हामीले कति गुमाउनु परेको छ, लिम्पियाधुरा लिपुलेख कालापानीका मुद्दाहरू होलान्, अहिले चाहिँ दक्षिणी सीमा क्षेत्रका तपाईँको झन् के भन्दा मिचिएका भूमिका कुराहरू होलान्। तर यो आजको मौजुदा नेपाल पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले एकीकरण गरेको त्यो लाल पूर्जा हो, होइन? त्यसले यसको रक्षाको जिम्मा र एकीकरणको लिगेसीको रक्षाको जिम्मा स्वाभाविक रूपमा एकीकरणको लिगेसीबाट आएको सेनाले गर्नुपर्थ्यो, गर्नुपर्छ र भएका गल्तीहरू करेक्सन गर्नुपर्छ भन्ने प्रश्नमा त्यो हामीले उठाएको तपाईँको जुन के भन्दा विषयवस्तु हो। तपाईँले भनेको पछिल्लो यो सेनालाई राजनीतिक रूपमा प्रत्यक्ष त मोच्ने काम अब विशेष त कटवाल प्रकरणबाट तत्कालीन प्रधानमन्त्री, विशेष त पूर्व प्रधानमन्त्री, अहिले त उहाँ नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ, प्रचण्डबाट यो कुरा सुरु भयो। त्यसले यो पछिल्लो घटनाक्रममा जो सेनाप्रति अहिले दलहरूले जो आलोचना गरेका छन्, दलहरूलाई त्यो आलोचना गर्ने नैतिक धरातल यस अर्थमा छैन भन्ने लाग्छ।
तर जनताले, दलले चाहिँ नैतिक धरातल छैन, दलले चाहिँ राजनीतिकरण भयो सेनाको भनेर भन्ने, तर जनताले चाहिँ छ कि छैन त?
होइन, जनताले, नागरिकले जहिले पनि आफ्नो राष्ट्रिय सेनाका गतिविधिप्रति प्रश्न उठाउने उसले त्यो नैतिक अधिकार राख्छ र प्रश्न उठाउँदाखेरि तपाईँको कुन नैतिक धरातलमा उठाएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ आफै पनि पत्रकारिता गर्नुभएको छ यत्रो वर्ष, सो तपाईँ कतै पनि आबद्ध हुनुहुँदैन, तर तपाईँले चाहिँ यो प्रश्न उठाउने ठाउँ छ कि छैन त त्यसो भए?
मैले यो प्रश्न उठाइरहेको छु, तर मैले उठाएका प्रश्नहरू नेपाल एकीकरणको जगको कोणबाट हो, होइन? त्यसले गर्दा जस्तो राजनीतिक कोणबाट उठाइएका प्रश्नहरू होइनन्, होइन? जस्तो हामीले अर्थात् हाम्रो विचार समूहले राष्ट्रिय सेनाको विषयमा जुन विषयवस्तुहरू हामीले उठान गरेका छौँ, अब यो मेरा धेरै कुराहरू सार्वजनिक भइसकेका कुरा हुन् र अब तिनै कुराहरू नै हुन्छन्। फेरि अब विषयवस्तु तपाईँको चाहिँ आउँदाखेरि जस्तो हामीले के भनेका छौँ भने जो अहिलेको राष्ट्रिय सेना हो यो एकीकरणको लिगेसी बोकेको सेना। अब मैले जगबाट आएको त भन्दैन, किनभने कीर्ति सुगौली सन्धिपछि कोत पछिको सेना एउटा सेना हो, होइन? अब नेपाल एकीकरण गरेको गोर्खाली सेना एउटा सेना हो, त्यसपछि फेरि गोर्खा भर्ती केन्द्र खोलियो, त्यसपछिको सेना अर्को पार्टको सेना हो र दरबार हत्याकाण्ड पछिको सेना अर्को पार्टको सेना हो। तर अन्तत इतिहास जोडिँदा त एकीकरणसँगै जोडिन्छ होइन। त्यसले गर्दा हामीले उठाएको भनेको के भन्दाखेरि संस्थागत शुद्धिकरणको कुरा उठाएको हो होइन। त्यसैले हामीले गरेको आलोचना भनेको के हो भन्दाखेरि एकीकरणको जगबाट होइन, सेनाले एकीकरणको लिक छोड्दाखेरि, सेनाले राष्ट्र एकीकरणको भावनाको लिक छोड्दाखेरि आएका परिणामहरू।
त्यो अवस्था चाहिँ कसरी सृजना भयो त? सेना एज अ सेनापति मात्रै कि सेना एज अ इन्स्टिट्युसनले नै चाहिँ जग छोडेको जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो छ यो, अब तपाईँले भन्नुभयो अब यो कसरी भयो भन्ने कुरा धेरै जटिल कुरा छ होइन। जस्तो तपाईँले अब यो प्रश्न गर्दा जस्तो अहिले भर्खर अमेरिका, इरान र इजरायल युद्ध छ, आज पनि त्यो युद्ध निरन्तर छ। जस्तो 28 फेब्रुअरीमा इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गरे। आक्रमण गर्दा इरानका सर्वोच्च नेता आयतल्लाह खामेनी सहित करिब 3 दर्जन नेतृत्वको हत्या भयो। र अन्तत तपाईँको चाहिँ धेरैले जो अमेरिका अर्थात् इजरायलको जो कन्सेप्ट थियो, मैले त्यो ठ्याक्कै त्यो घटनापछि मैले अलेक्जेन्डर दुगिनको तपाईँको टेलिग्राम हेरेको थिएँ। त्यसमा उहाँले के लेख्नुभएको थियो भने यो ट्रम्प र नेतन्याहु खामेनीको हत्यापछि सत्ता पलट चाहन्छन् र उनीहरू के भन्दा युद्ध छोटियोस्, अन्त्य होस् भन्ने चाहन्छन्। जति इरानको युद्ध लम्बिन्छ त्यति नै अमेरिकाको एकल राक्षसी शासनको अन्त्य हुनेछ भन्नुभएको थियो। अन्तत त्यही भयो। सम्भवतः उनीहरूलाई लागेको थियो होला त्यो सत्ता पलट हुन्छ भने, तर आखिर खामेनी सहित 3 दर्जन नेतृत्वको हत्या हुँदा त्यही भित्रको कसैले सूचना नदिइकन त त्यो हत्या त भएन होइन। अब त्यसकारण त्यो सम्बन्धित संस्थाले त्यो संस्थाभित्रको त्यहाँभित्रका देशभक्तहरूले यो कुरा बुझ्ने कुरा हो। तर तपाईँको जस्तो एउटा विडम्बना तपाईँ के भएको छ भने दरबार हत्याकाण्डपछि एउटा प्रायोजित आयोग बनाइयो होइन।
हजुर,
अब त्यसमा म राणाबाटजीलाई पनि म आलोचना गर्दिनँ, किनभने उहाँका आफ्नै कतिपय फेरि थिए।
बात
तर दरबार हत्याकाण्डको समयमा जुन सुरक्षा निकायका प्रमुखहरू छन् नि,
हजुर
दरबारको सैनिक सचिव, प्रधान सेनापति, सशस्त्रको प्रमुख, प्रहरीको आइजिपी, राष्ट्रिय गुप्तचर विभागको प्रमुख, राजाका एडिसीहरू, उनीहरू एजेटिज रहे, कसैलाई पनि कारवाही भएन।
अनुसन्धान।
यो एउटा गम्भीर प्रश्न हो होइन, यो एउटा गम्भीर प्रश्न हो। त्यसैले हामी र हाम्रो विचार समूहले अहिले पनि दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड विशेष गरी यस्तो यो चीन र रुसलाई सामेल गरेर एउटा अन्तर्राष्ट्रिय आयोग बनाएर यसको छानबिन गर्नुपर्छ भन्ने मान्यता हामीले अहिले पनि राखिरहेका छौँ
तर सेनाले जब 72 23 24 भयो अनि सेनापतिले आफै नै भिडियो बनाएर सार्वजनिक गर्नुभयो, त्यो भिडियोको पछाडि त पृथ्वीनारायण शाहको फोटो त थियो नि त। सो सेनाले बिर्सेको त नरहेछ नि त।
होइन। यस्तो छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, किनभने नेपाली सेनाको संस्थापक, नेपाल पुनः एकीकरणको नेतृत्व गर्नुभएका बडा महाराज धीराज पृथ्वीनारायण शाह नै हुनुहुन्छ। तर प्रश्न तस्बिरको होइन, मैले तपाईँलाई भने नि, तस्बिर त प्रचण्डहरूले माओको तस्बिर बोकेका थिएनन् र, बोकेका थिए नि, तर त्यो माओवाद होइन, कथित त्यो तपाईँको जुन के भन्दा कम्युनिस्ट ब्यानरको त्यो कथित रेभोल्युसन चलाउन त पश्चिमी चर्च भारत र नेपालभित्रको दरबार हत्याकाण्ड गराउने गिरोहले चलाएको थियो, तर उनीहरूले तस्बिर त माओकै बोकेका थिए। त्यसले तपाईँ पछाडि ब्यानर के बोकेको छ भन्ने कुरा होइन, एजेन्डागत रूपमा कति छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। त्यसले हामीले कसैलाई पनि हेर्दाखेरि नाराको आधारमा होइन, एजेन्डाको आधारमा हामीले चाहिँ हेर्नुपर्छ। तर जुन रूपमा तपाईँको जुन के भन्दा पृथ्वीनारायण शाहको एउटा आफ्नो सेनाको संस्थापकलाई अगाडि राखेर सेनापतिले गरेको सम्बोधनलाई त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। कमसेकम उहाँहरूले आफ्नो सेनाको संस्थापकलाई सम्झनुभयो। संस्थापकलाई सम्झने मात्रै होइन, संस्थापकले बोकेको एजेन्डालाई कति सम्झनु भएको छ होइन, प्रश्न त त्यहाँनिर छ नि। अनि जस्तो कोत प्रभले तपाईँको जुन कति तपाईँको जुन त्यसलाई सम्झ्यो, दरबार हत्याकाण्ड अब सेनाले हाम्रो जिम्मा होइन भनेको छ, त्यति बेलाको प्रधान सेनापतिले नै भन्नुभएको छ होइन, अब त्यो सुरक्षा जिम्मा हाम्रो होइन भने त्यो जिम्मा कसको हो? दरबारको सुरक्षा गण कसको मातहतमा रहने कुरा हो?
तर त्यसमा अलिकति राजा आफै नै चुक्नु भयो कि त? किन भन्दाखेरि मेरो घरमा चोर आउँछ भने चोर त चोरै हो, चोर त दोषी नै छ। तर म
तपाईँले उठाएको कुरा त्यो कुरा होला, किनभने उहाँ अब काहीँ चुक्नु भएको कुरा त्यो आफ्नो ठाउँमा छ, तर त्यसको जिम्मेवारी त सुरक्षा जिम्मा लिएको होइन, त्यसको नेतृत्व र सुरक्षा अधिकारीको जिम्मेवारी त हो नि, होला नि। राजा पनि चुक्नुभयो होला, अब म त्यो चुक्नु भएन भन्ने कुरा चाहिँ म चाहिँ भन्दिनँ, तर त्यसको जिम्मेवारी त सुरक्षा अधिकारीहरूको जिम्मेवारी त हो नि। सुरक्षा अधिकारी त त्यो जिम्मेवारीबाट पन्छिन त पाउँदैन नि, प्रश्न त्यहाँनिर।
सो ठ्याक्क भन्दाखेरि गल्ती चाहिँ कसको छ त? कि त लाइक ग्रुपकै एउटा गल्ती छ, राजाको पनि गल्ती छ, सुरक्षा निकायको पनि गल्ती छ, अनि त्यो बेलामा विदेशी गुप्तचरहरूले पनि रोल प्ले गरे हो कि लाइक होइन राजाको मात्रै गल्ती छ, सेनाको मात्रै गल्ती छ, विदेशी गुप्तचरको मात्रै गल्ती छ? तपाईँ चाहिँ त्यसले कसरी हेर्नुहुन्छ?
यस्तो हुन्छ, तपाईँको विदेशी एजेन्सीहरू आउँदाखेरि तपाईँको उडेर आउने होइन, होइन। जस्तो हामीकोमा त्यति बेलाको घटना हुँदाखेरि अहिलेको इरान इजरायल अमेरिका युद्ध जस्तो त होइन, होइन, त्यो त एउटा दुईटा सैनिक सुरक्षा गणभित्र भएको छ होइन।
हजुर हजुर।
त्यसको जिम्मेवारी तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। अनि किनभने त्यसको जिम्मेवारी सेनाको पनि हो र तत्कालीन राज्य सत्ताको पनि हो। त्यति बेला प्रधानमन्त्री तथा रक्षा मन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधान सेनापति त्यो समय प्रज्वल शमशेर जबरा हुनुहुन्छ, प्रहरीको आइजिपी प्रदीप शमशेर राणा हुनुहुन्छ होइन। त्यसै गरी राष्ट्रिय अनुसन्धान विभागको प्रमुख देवीराम शर्मा हुनुहुन्छ भने सायद सशस्त्रको प्रमुख सहवीर थापा यस्तै को हुनुहुन्छ, सहवीर थापा हुनुहुन्छ कि अर्को कोही यस्तो हुनुहुन्छ, र दरबारको सैनिक सचिवमा विवेक शाह हुनुहुन्छ। उहाँहरूले यसको जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने लाग्छ मलाई।
तर जब राजा हुनुहुन्थ्यो त्यति बेला सेनाले फ्रिली काम गर्नु पाएको थिएन कि त? अहिले सेना आफ्नै परमाधिपति भए पनि जेनजी आन्दोलनको बेलामा राजीनामा मागेको आफ्नै परमाधिपतिको भनेर भनिन्छ, प्रधानमन्त्रीसँग उसले राजीनामा मागेकै हो। अनि त्यो भएर हुँदाखेरि त राजा भएर त यसरी फ्रिली आफूले जे मन लाग्यो त्यो त गर्नु पाउँदैन थियो नि त सेनाले। त्यही भएर उसले चाहिँ एक लाइक फ्रिडम खोजेको थियो कि त?
तपाईँले भनेको त्यो कुरा कता कता देखिन्छ, किनभने जस्तो राजा हुँदाखेरि एउटा भू राजनीतिक सन्तुलन थियो। ठिक छ, तपाईँलाई राजा मन पर्न पनि सक्छ, तपाईँलाई मन नपर्न पनि सक्छ, तपाईँ सिद्धान्त त गणतन्त्रवादी हुन पनि सक्नुभयो, त्यो एउटा पार्ट हो। तर कम्तीमा पनि राज संस्था हुँदाखेरि एउटा भू राजनीतिक शक्ति सन्तुलन थियो। सम्भवतः त्यो भू राजनीतिक शक्ति सन्तुलन कुनै तपाईँको चाहिँ वैदेशिक शक्तिहरूलाई त्यो कुरा मन नपरेको हुनसक्छ, अथवा उनीहरूले राजा रहँदासम्म आफ्नो पकडमा त्यो नआउने देखेको हुनसक्छ। त्यो प्रक्रिया उनीहरूले आफ्नो स्वार्थ अनुरूप उनीहरू त्यसमा चाहिँ के भन्दा देशी विदेशी शक्ति केन्द्रहरू तपाईँले भनेको चाहिँ खेलेको चाहिँ हुनसक्छ। तर अब उहाँहरूले खोजेको फ्रिडमले कति समय धान्न सक्छ त? अहिलेको तपाईँको चाहिँ के भन्दा चाहिँ नि अब भन्नुहोस्, यो घटनाक्रम त अहिले 28 फेब्रुअरी पछिको घटनाक्रम अलिक फरक छ। तपाईँको जुन दरबार हत्याकाण्डको घटनाक्रम भनेको 2001 को घटनाक्रम हो होइन। अब अहिलेको त संसार के भन्दा अब करिब करिब यो अहिलेको लेटेस्ट तपाईँले हेर्ने हो भने जस्तो मैले प्राय प्रोफेसर जियाङ र मैले अलेक्जेन्डर दुगिनका विचारहरूलाई पछ्याउने गर्छु। यो हेर्दा करिब करिब अमेरिका पतन उन्मुख छ होइन। अब अहिलेको परिस्थिति फरक छ, दरबार हत्याकाण्डको समयको परिस्थिति फरक हो। अब यो सिचुएसनमा तपाईँको यदि होइन राज संस्था विस्थापनपछि अर्थात् राज संस्थालाई विस्थापित गरेपछि त्यो किसिमको फ्रिडम कसैले खोजेको छ भने फ्रिडम खोज्नेले कति समय धान्न सक्छ त? जस्तो यो घटना त नेपालमा मात्रै होइन, राज संस्था विस्थापित जस्तो शीतयुद्धकालमा अफगानिस्तानमा विस्थापित भएको थियो, जस्तो कम्बोडियामा पनि विस्थापित भएको थियो होइन।
हजुर
अन्तत कम्बोडिया र अफगानिस्तानका सेनाहरू कालान्तरमा गएर जस्तो कम्बोडियामा के भयो भने दल र राजा मिल्ने बित्तिकै सेना विघटन भयो। लोनोलको सेना पुनर्गठन भनेको विघटन जस्तै हो, विघटन भयो।
अफगानिस्तानमा त्यो सेना विघटन भयो, सोभियत सत्ता आयो, सोभियत सत्ता विस्थापित गर्न तालिबान खडा भयो। अन्तत जाहिर शाहलाई कु गरेको सेना त अफगानिस्तानमा पनि रहेन, कम्बोडियामा पनि रहेन। फ्रिडम त उनीहरूले पनि खोजेका थिए होला नि। त्यसकारण त्यो फ्रिडम खोज्दा खोज्दै संस्था कहाँ पुग्छ त? भू राजनीतिक शक्ति सन्तुलन भोलि राख्न सकिएन भने नेपाल जस्तो संवेदनशील तपाईँको ठाउँमा त्यो खालको नेतृत्व रहेन भने भोलि त्यो संस्था रहन्छ कि रहँदैन? प्रश्न चिन्ह त्यहाँ पनि त खडा छ नि। सधैँ एउटै अवस्था त रहिरहँदैन नि त। ग्लोबल पोलिटिक्स एउटै पार्टमा त रहिरहँदैन नि त।
तपाईँले अहिले भर्खर भन्नुभयो कि अमेरिकाको चाहिँ पतन हुन खोज्दैछ, पतनको बाटोमा छ अमेरिका भन्नुभयो। त्यो हुँदै गर्दा चाहिँ अमेरिकाको पतन भयो भने पतन मतलब देशै सकिन्छ होइन, जसरी अहिले ब्रिटेनको हालत छ त्यस्तै हालत अमेरिकाको भयो भने नेपाललाई चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ कि नेपाललाई चाहिँ थप नोक्सान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अमेरिकी साम्राज्यवादको पतन भनेको संसारका राष्ट्रिय स्वाधीनताका निमित्त सङ्घर्ष गरेका राष्ट्रहरूको निमित्त त्यो सकारात्मक नै हो। त्यसलाई हामीले नकारात्मक रूपमा, देशभक्तहरूले नकारात्मक रूपमा लिनुपर्ने चाहिँ कारण चाहिँ छैन। किनभने नेपालको राजदरबार हत्याकाण्डको पछाडि पनि अमेरिका र अमेरिकन खुफिया एजेन्सीको भूमिका यो कुनै लुकेको कुरा होइन। यो त तपाईँलाई के छ भने यो मैले धेरैपटक भनेको पनि छु। यो 19 गते दरबार हत्याकाण्ड भयो, 20 गतेको गोर्खापत्रमा नै त्यो समाचार आएको छ। अमेरिकन सेना, त्यहाँको अमेरिकी सेनाको लेफ्टिनेन्ट जनरल विलियम करीको नेतृत्वमा भक्तपुरमा आएको कुरा 20 गतेको गोर्खापत्रले नै सार्वजनिक गरेको छ। त्यसकारण अमेरिकी साम्राज्यवादको पतन के भन्दा संसारका न्यायप्रेमी जनसमुदायहरू र राष्ट्रिय स्वाधीनताका निमित्त सङ्घर्ष गरेका राष्ट्रहरूका निमित्त यो यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ।
तर हाम्रो देश चाहिँ भारत र चिनको बिचमा छ, अनि हामीलाई चाहिँ अलिकति आश भनेको अथवा हामी अलिकति गाह्रोमा पर्दाखेरि चाहिँ अमेरिकाको सहयोग पाइन्छ कि भन्ने हामीलाई त आश त भइरहन्छ नि त होइन। भारत र चिनले चाहिँ जसरी भारतले हामीलाई नाकाबन्दी गर्यो, चिनले पनि भारत र चिन मिलेर जसरी टिबेट, चिनले चाहिँ टिबेट लियो, भारतले चाहिँ सिक्किम लियो, दुइटैले हो एउटा एकअर्काको क्षेत्र भनेर मानिदिए। त्यसरी नै भुटानलाई एउटा देशले, नेपालले अर्को देशले लियो भने त्यो बेलामा त कोही न कोही अरू ठाउँबाट सहयोग आउँछ भन्ने हामीलाई आश त रहन्थ्यो नि त। उसले गर्ला नगर्ला छुट्टै कुरा, तर हामीलाई आश भरि त रहन्थ्यो नि त अमेरिका हुँदाखेरि। त्यो भयो भने नेपालले घाटा पर्छ कि त?
तपाईँले यो बडो महत्त्वपूर्ण प्रश्न चाहिँ गर्नुभयो। जस्तो अब नेपालमा अमेरिकासँग दौत्य सम्बन्ध 2004 सालबाट भयो होइन।
हजुर,
यो राणाकालमै अमेरिकासँग दौत्य सम्बन्ध रहेको कुरा हो। तपाईँले भनेको प्रश्न कहाँनिर उठ्छ भने जब लिम्पियाधुरा, लिपुलेख र कालापानी को विषयमा चीन र भारतले पछिल्लो सम्झौता गरे, अहिले त उनीहरूले त्यो व्यापारिक मार्ग खोल्ने निर्णय पनि गरिसके। यो 1988मै भएको रहेछ।
सुरु पनि भइसक्यो अस्तिबाट।
मैले यो भिडियो पनि बनाएको छु। तपाईँले यो सही प्रश्न उठाउनु हो। 1988मा जब राजीव गान्धीको भारत भ्रमण भयो, त्यो भारत भ्रमणको समयमा तपाईँले भन्नुभएको चीनले सिक्किमलाई मान्यता दिने र भारतले तिब्बतलाई मान्यता दिने सहमति 1988मा राजीव गान्धीको भ्रमणको समयमा भएको हो। र अनि चीन र भारतको बोर्डरमा हतियार प्रयोग नगर्ने, जस्तो त्यो बोर्डरमा चिनिया र भारतीय सेना एक आपसमा उनीहरू त्यहाँ लडे भने पनि हतियार प्रयोग गर्दैन। जस्तो तपाईँले सन् 2019को लद्दाखको गलवानमा भएको तपाईँको जुन त्यहाँ हुन त इन्डियन सेनाको कर्णेल मारिए, तर त्यो के भन्दा हतियार प्रयोग गरिएको होइन।
लट्ठी नेलहरू।
त्यो प्रयोग त्यो के भन्दा त्यो 1988को तपाईँको जुन त्यो सम्झौता हो। यो प्रश्न छ। तर यो प्रश्न हुँदाहुँदै तपाईँको अर्को प्रश्न के हो भने फेरि हामी यो दुईटा विशाल तपाईँको जुन के भन्दा चीन र भारतको बिचमा छौँ।
हजुर,
फेरि हामी अमेरिकी सुरक्षा अवधारणासँग जोडिँदाखेरि हामी युक्रेन बन्ने अवस्था पनि रहन सक्छ होइन। हामीले जस्तो आज युक्रेन के हो त होइन, आज युक्रेनको अवस्था किन आयो? वास्तवमा युक्रेनको अवस्था युक्रेन नाटोमा जोडिने प्रयत्न गर्दाखेरि अवस्था आयो। नभए तपाईँको चाहिँ जबसम्म युक्रेन नाटोमा जोडिने कोसिस गरेको थिएन होइन, अमेरिकी सैन्य सङ्गठन नाटोमा जोडिने कोसिस गरेको थिएन, त्यो समयसम्म त्यो समस्या थिएन युक्रेनमा। जब अमेरिकी सैन्य सङ्गठनमा जोडिने प्रयत्न गर्यो, अमेरिकी सैन्य सङ्गठनमा तपाईँको चाहिँ जोडिने प्रयत्न जेलेन्स्कीले गर्दाखेरि रुसले युक्रेनमा आक्रमण गर्यो होइन, किनभने त्यो रुसको लागि खतरा भयो। त्यस्तै नेपाल अमेरिकी सुरक्षा अवधारणा होइन, जस्तो चाहे त्यो हिन्द प्रशान्त रणनीति अन्तर्गतको इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी होस् या आइपिएस होइन, त्यो अमेरिकी अर्थात् एसपिपी आदि इत्यादि जो लिलीप्याड जो यो बहसका विषयहरू छन्, हामीले उठाएको प्रश्न के हो भन्दा हामी यो दुईटा छिमेकीको बिचमा अरू कुरामा फेरि अमेरिकासँग दौत्य सम्बन्ध नराख्ने भनेको कुरा होइन। तपाईँले उठाएको प्रश्न पनि ठिक हो। दुईटा विशाल कन्ट्रीको बिचमा उनीहरू दुईटा मिल्दाखेरि त तपाईँको के भन्दाखेरि हामीलाई त चाहिँ के भन्दा चाहिँ मिच्दा रहेछन्, याक्दा रहेछन् होइन। यो कुरा त लिम्पियाधुरा र लिपुलेख र कालापानीले चाहिँ तपाईँ हामीलाई चाहिँ देखायो होइन। तपाईँले उठाएको कुरा त सही हो, तर फेरि हामी त्यो भन्दा भन्दै हामी फेरि सुरक्षा अवधारणा अन्तर्गत गयौँ भने त्यसले के हुन्छ भन्दा युक्रेन निम्ति आउन सक्छ, त्यो त हामीले धान्न सक्दैनौँ नि। आज युक्रेनमा 1.5 लाख 1.5 लाख जति विस्थापित भइसक्यो, उनीहरू तपाईँको झन् युरोपतिर गए हेर्नुहोस्, अब त्यतैतिर बिहा गरे त्यतैतिर बसे, 2.5-3 लाख सेना युक्रेनको मृत्यु भइसक्यो होइन। अब अहिले नाटो लडिराखेको छ होइन। अब तपाईँको चाहिँ के भन्दाखेरि नाटोले कति दिन तपाईँको चाहिँ धान्ने हो त्यो कुरा चाहिँ तपाईँको चाहिँ के भन्दा भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसले तपाईँको पश्चिमसँग दौत्य सम्बन्ध नराख्ने भन्ने कुरा होइन। जस्तो राजा महेन्द्रले पनि त पश्चिमसँग दौत्य सम्बन्ध त राख्नु भएको थिएन, त्यसले त हामीले असंलग्न परराष्ट्र नीति र तपाईँको के भन्छ महेन्द्रको जगमा जानुपर्छ भन्नुको कारणै त्यही हो नि त होइन। होइन, जस्तो राजा महेन्द्रले अमेरिकालाई पनि सँगसँगै लिएर जानुभयो, रुसलाई पनि सँगसँगै लिएर जानुभयो, चिनलाई पनि सँगसँगै लिएर जानुभयो विकास साझेदारीको कुरामा। तर सुरक्षा रणनीतिक कुरामा त उहाँ कहीँ पनि जोडिनु भएन। एक थरी विशेष त पूर्वाग्रह राख्नेहरूले के भन्छन् भने राजा महेन्द्रलाई यो खम्पासँग उसँग जोड्छन्। खम्पा त 15 सालमा भित्रिएको हो। 15 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो। अनि यो वीरगञ्ज मार्फत जो खम्पा विद्रोहीहरू भित्रिए, यो 15 सालको कङ्ग्रेस सरकारमा रहेको अवस्थामा भित्रिएको कुरा होइन। त्यसलाई पछि राजा वीरेन्द्रले खम्पा निस्तेज गर्नुभयो होइन। त्यसैले त्यो खम्पाको त्यहाँ महेन्द्रसँग कहीँ पनि सरकार छैन। उनीहरू के भन्दा यहाँ बिपीलाई बचाउनका निमित्त होइन, बिपीलाई देवत्वकरण गर्नका निमित्त र महेन्द्रलाई प्रहार गर्नका निमित्त खम्पासँग यहाँ जोड्ने केही छन् प्रायोजित तपाईँको फन्डिङ बुद्धिजीवीहरू। उहाँहरूको त्यो बौद्धिकता देख्दा मलाई चाहिँ उदेक लाग्छ। कमसेकम ठिक छ, तपाईँको विचारधारा जेसुकै पनि हुनसक्छ, तर तपाईँले दिँदाखेरि सही सूचना सम्प्रेषण गर्नुपर्छ। ठिक छ, तपाईँ के भन्छ विचार भिन्नता हुनसक्छ। आखिर खम्पा भित्रिएको त तपाईँको के भन्छ झन् बिपी बाबु प्रधानमन्त्री सूर्यप्रसाद उपाध्याय गृहमन्त्री हुँदा त्यो अहिले त्यो बजारमा राम्रो छ किताब, तपाईँहरू जस्तो पत्रकारहरूले पढ्नु पनि पर्छ, किनभने यो पत्रिका मात्रै पढेर हुँदैन, पुस्तकहरू अलि तपाईँको हिस्ट्री सम्बन्धी जोडिएका पुस्तकहरू गहिरो पढ्नुपर्छ। यो राजेन्द्र कुँवरले निकाल्नु भएको छ खम्पा विद्रोह भने त्यो बडो रिसर्च गरेर निकाल्नु भएको छ होइन। उहाँको पुस्तक इभिडेन्स सहित छ, मैले उहाँको पुस्तक पुरै पढेँ। त्यसमा पनि छ, जस्तो यो सरोजराजजीले जासुसीको जालोमा पनि यो कुरा उल्लेख गर्नुभएको छ, तर राजेन्द्र कुँवरजीकोमा इभिडेन्स सहित छ। त्यसले जस्तो महेन्द्रले कसरी भू राजनीतिक शक्ति सन्तुलन राख्नुभयो त त्यो समयमा क्या, त्यति बेला एकातर्फ सोभियत सङ्घ अनि तपाईँको चाहिँ के भन्दा सोभियत सङ्घको सैन्य सङ्गठन वार्सा छ, उसले कम्युनिस्ट ध्रुवको नेतृत्व गरेको छ हेर्नुहोस्। अर्कोतर्फ अमेरिका होइन, यता चिन तपाईँको चाहिँ के भन्दा नयाँ जनवादी क्रान्ति गरेर असंलग्न राष्ट्रको रूपमा उदय भएको छ। अब यता भारत पनि के भन्दा चाहिँ ब्रिटिसबाट चाहिँ मुक्त भएर आएको नेहरू जस्तो तपाईँको चाहिँ दक्षिणतर्फ रहेको होइन अवस्थामा कसरी राजा महेन्द्रले भू राजनीतिक शक्ति सन्तुलन कायम गर्नुभयो होइन, जबकि त्यही समयमा काश्मीर विघटन भयो होइन। तपाईँको 1974सम्म आउँदाखेरि तपाईँको सिक्किम तपाईँको चाहिँ के भन्दा सिक्किमले आफ्नो अस्तित्व गुमायो। 1971मा आउँदा पूर्वी पाकिस्तान तपाईँको चाहिँ विभाजन भएर यता चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि बङ्गलादेश निर्माण भयो होइन। नेपालको राष्ट्रिय सङ्कट त्यति बेला होइन, इन्डियनहरूले यो त एकदम खुल्ला छ नि तपाईँको, तपाईँ त अब धेरै पछिको हुनुहुन्छ। अब जस्तो त्यति बेला पटेलले त के भन्दा नेपाल, श्रीलङ्का र भुटान भारतमा गाभ्नुपर्छ भनेर खुल्ला अभिव्यक्ति दिइरहेका थिए होइन। जस्तो इन्दिरा गान्धीले त्यही मिसन आफ्नो नेहरू डक्ट्राइन अन्तर्गत त्यो मिसन बोकेकै थिइन्। त्यो त तपाईँको जुन आरके यादव रको पूर्व निर्देशकले सार्वजनिकै गरेका छन्। बङ्गलादेश विभाजनपछि नेपालको तराई विभाजन गर्ने इन्दिरा गान्धीको योजना थियो। यो के भन्दा भारतमा विपक्षी विशेष त त्यति बेला जयप्रकाश नारायणहरूले आन्दोलन गरे, सङ्कटकाल लाग्यो। सङ्कटकाल लागिसकेपछि उनको ध्यान चाहिँ सङ्कटकालतर्फ ध्यान आकृष्ट भयो। त्यो सङ्कटकालतर्फ ध्यान आकृष्ट रहेको हुनाले उनको चाहिँ त्यो योजना कार्यान्वयन हुन सकेन। आज यो जति एक मधेस एक प्रदेश तपाईँ हेर्नुहोस्, अहिले तराईमा देखिएको साम्प्रदायिक भड्काव होइन, तपाईँ यो जस्तो 64-65मै यो आरएसएसको प्रचारक तपाईँको चाहिँ यो के इन्द्रेश के भन्नेले होइन अभिव्यक्ति नै दिएका छन्, यहाँ हिन्दी नेपालको दोस्रो राष्ट्रभाषा हुनुपर्छ भन्दा, जबकि त्यति बेला हिन्दी बोल्ने 58को जनगणना अनुसार 0.47 छ क्या, आधा पर्सेन्ट पनि छैन। जस्तो तराईमा बोल्ने त कोही अवधि बोल्छ होइन, तपाईँको चाहिँ के भन्दा आफ्ना भाषा छन् नि त, हिन्दी भाषी भनेको त जम्मा आधा पर्सेन्ट पनि छैन, 0.47 हुँदा त्यो आरएसएसको प्रचारक इन्द्रेशले त्यो खालको धम्की त्यति बेला दिएका थिए। तपाईँको संसदमा 54-55 जना जो मधेसवादी दलका सांसदहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यो भाषाको रूपमा वितण्डा त्यहाँ चाहिँ मचाइराख्नु भएको थियो। त्यो उद्देश्य के थियो भन्दा त्यही तपाईँको नेहरू डक्ट्राइन अर्थात् इन्दिरा डक्ट्राइन अन्तर्गतको बङ्गलादेशी मोडलको थियो। त आज पनि तराईमा त्यही मोडल र त्यही मोडालिटीलाई क्रियाशील गराउन खोजेको यो अझ जस्तो पछिल्लो पनि त्यसैको निरन्तरता हो।
आज तराईमा
त्यसैले हामीले इतिहासलाई नबुझिकन अहिले बुझ्दैन। मलाई एकपटक राजेश्वर देवकोटाले भन्नुभएको थियो, यो तपाईँलाई म स्मरण गराउँछु, तपाईँको च्यानल मार्फत पनि अब तपाईँका श्रोताहरूलाई पनि म स्मरण गराउँछु। त्यति बेला जस्तो बर्माबाट नेपालीहरू लेखेटिए, आसामबाट लेखेटिए, आज तपाईँले चाहिँ भैरवमा जानुहुन्छ भने बर्मेली टोल भन्ने छ, सायद अहिलेको प्रधान सेनापति पनि को पनि त्यही नै होला होइन। आसामबाट लेखेटिए, बर्माबाट लेखेटिए, मेघालयबाट लेखेटिए, धेरै नेपालीहरू लेखेटिए। त्यति बेला पहाडबाट तराईमा त्यति मान्छे चाहिँ झर्दैन थियो। अनि राजा महेन्द्रले सबैलाई तराईमा व्यवस्थापन गर्नुभयो। मलाई जब यो मधेस मुभमेन्ट उठ्यो, मलाई राजेश्वर देवकोटाले ठ्याक्क भन्नुभयो कि त्यति बेला यो सबै व्यवस्थापन गर्दा यो ठ्याक्क 2 नम्बर क्षेत्र, यो अहिले 2 नम्बर क्षेत्र बनाएका छन् नि मधेस प्रदेश भनेर, ठ्याक्क यो जनकपुर क्षेत्र अलिकति छुटेको थियो, कस्तो अहिले त्यहीँबाट मधेस मुभमेन्ट उठ्यो होइन।
मधेस प्रदेश,
यो राजा महेन्द्रको कति लामो दूरदृष्टि रहेछ है। त जुन क्षेत्रमा अलिकति के भन्छ चाहिँ नि, जस्तो तपाईँको जहाँ तपाईँ अहिले तराईमा पनि हेर्नुभयो भने जहाँ तपाईँको पहाडी र मधेसी बस्तीको घुलमेल छ नि, त्यो ठाउँमा साम्प्रदायिक भड्काव छैन।
हजुर,
तपाईँले एकदम याद गर्नुहोस् है। जस्तो उनीहरूले कैलालीमा प्रयत्न गरे उठेन, उनीहरूले कपिलवस्तुको कृष्णनगर साइडमा प्रयत्न गरे क्या, त्यहाँनिर पहाडी र मधेसी बस्तीको घुलमेल अलिक कम छ होइन। उनीहरूले त्यो चन्द्रौटा एरिया, तपाईँको त्यो कृष्णनगर बडनी एरिया भन्ने छ, त्यो चन्द्रौटा भन्नेबाट दक्षिणतिर गइसकेपछि कृष्णनगर एउटा बजार छ, त्यहाँबाट तपाईँको उत्तर प्रदेशको बडनी भन्ने जोडिन्छ। उनीहरूले त्यो क्षेत्रमा प्रयत्न गरे, उठेन उनीहरूको। जस्तो उनीहरूले बर्दियामा प्रयत्न गरे उठेन। उनीहरूले नेपालगञ्जमा पनि साम्प्रदायिक भड्कावको धेरै कोसिस गरे, तर के भन्दा नेपालगञ्जले त्यो सद्भावना कायम गर्यो। त्यसपछि उनीहरूले अहिले चाहिँ पूर्वमा केन्द्रित गरे क्या, जस्तो पूर्वमा एकातर्फ 2 नम्बर प्रदेश, अर्कोतर्फ तपाईँको चाहिँ के भन्दा
कोशी प्रदेश।
कोशी प्रदेश, यो चिकन नेकलाई केन्द्रित गरेर, जस्तो त्यहाँ तपाईँको राई लिम्बू होइन, यो के भन्दा यो सेन्टर के छ भन्दा दार्जिलिङ सेन्टर गरेर उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ केन्द्रित गरे है।
यहाँ चाहिँ इन्डिया मात्रै केन्द्रीय छ कि अरू युरोपियन, अमेरिकन, चाइनिज?
होइन, वेस्टर्न यस्तो छ, त्यो तपाईँको इन्डिया र वेस्टर्नहरू सँगसँगै छन् कि दुईवटा इन्ट्रेस्ट छ क्या तपाईँको नेपालमा। पश्चिमा के चाहन्छ भन्दा यहाँ एउटा साम्प्रदायिक भड्काव सिर्जना गरेर पश्चिमाले प्रत्यक्ष सैन्य उपस्थिति चाहन्छ। जस्तो उसले अफगानिस्तानमा एकचोटि प्रत्यक्ष, यति बेला पश्चिमाले नेपालमा प्रत्यक्ष सैन्य उपस्थिति किन चाहन्छ भन्नुहुन्छ भने, जस्तो किन चाहन्छ भन्ने होला कि जस्तो यहाँ स्रोत साधनको लागि त होइन, अमेरिकनहरूले होइन, स्रोत साधनको लागि त उता खाडीतिर जाला अथवा तपाईँको चाहिँ जस्तो मादुरोलाई अपहरण गर्यो भने भेनेजुएलातर्फ जाला होइन, उसको तेल भएकोतिर जाला।
चिप एन्डहरूबाट। हजुर,
नेपालको इन्ट्रेस्ट किन छ भन्दा जस्तो पहिलो र दोस्रो विश्वयुद्धमा त्यति चासोको विषय थिएन पश्चिमाहरूलाई, किनभने त्यति बेला दक्षिणतर्फ बेलायतीहरूको शासन थियो, उत्तरतर्फ 109 वर्षसम्म अफिम युद्ध नै थियो, चीन शक्तिको रूपमा थिएन होइन। त्यसकारण पहिलो दोस्रो विश्वयुद्ध नेपाल चासोको रूपमा रहेन। अब अहिले नेपाल किन चासोको रूपमा रह्यो भने उनीहरूको लागि दुई तिनवटा कोणबाट चासोको विषय रह्यो। नेपाल स्रोत साधनको कोणले पश्चिमा अर्थात् अमेरिकनहरूको चासोको विषय होइन।
रणनीतिक दृष्टिकोणले नेपाल चासोको विषय हो। किन हो भन्नुहुन्छ भने जस्तो पहिला अमेरिकाको महत्त्वपूर्ण राष्ट्रको रूपमा नेपाल 16औं राष्ट्रमा थियो, अहिले तपाईँको 5औं राष्ट्रकोमा छ। संसारको तपाईँको अमेरिकाले महत्त्वपूर्ण तपाईँको जुन के भन्दा राष्ट्रको रूपमा नेपालले 5औं स्थानमा राखेको छ, योभन्दा पहिला 16औं स्थानमा थियो। यो किन राखेको छ भन्नुहुन्छ भने यति बेला सामरिक रूपमा नेपाल किन पश्चिमको लागि महत्त्वपूर्ण छ भने एकातर्फ विश्व शक्तिको रूपमा उदय भएको तपाईँको चाहिँ के भन्दा चाहिँ चीन होइन, ऊ वैश्विक रूपमा विश्वको पहिलो शक्ति भन्दैछ। अर्कोतर्फ अर्थतन्त्रको चौथो ठुलो शक्ति भारत। अब तपाईँ हाम्रो भारतसँग छिमेकमा अन्तर्विरोध जे जस्तो रहे पनि भारत राष्ट्र त होइन, म भारतलाई राष्ट्र भन्दिनँ, भारत एउटा सङ्घ हो होइन।
के भन्नुहुन्छ, कसरी
राष्ट्र बन्नका निम्ति दुई तिनवटा कुराहरू चाहिन्छ। एउटा त्यसको एकीकरणको लिगेसी हुन्छ। अहिलेको भारत एकीकरणबाट बनेको देश होइन, यो ब्रिटिसहरूले 561 रजौटाहरू हो, यो ब्रिटिसहरूले 561 रजौटाहरू उन्मूलन गरेर बनाएको सङ्घ हो, बुझ्नुभयो नि।
ब्रिटिसले एकीकरण गरिदियो भन्नुभयो?
एउटा एक। दोस्रो, जस्तो चीनमा के छ भन्दा 90% हान जाति छ, 10% अरू त्यहाँ मङ्गोलदेखि लिएर उइगुरदेखि लिएर अरू छ। जस्तो उसको भाषा ऐक्यबद्धता छ, चीनको एउटै भाषा छ। जस्तो भारतको भाषा पनि छैन, त्यहाँ हिन्दी बोल्ने 21-22% छ
तर हामीले पनि भाषा हेऱ्यो भने त हामीले 100भन्दा बढी भाषा बोल्छौँ हामीले पनि,
होइन। सयौँ भाषा भए पनि हाम्रो भाषा त सबैले बोल्छ नि त, तर त्यहाँको छैन भारत है। हिन्दी भाषा बोल्ने हाम्रो त राष्ट्रभाषा सबैले बोल्छ नि त होइन, प्रायः जसो सब।
प्रायः जसो सबै।
जस्तो चिनमा पनि आफ्नो भाषा सबैले बोल्छ। भाषाको दृष्टिकोणले जम्मा 21-22% छ। तपाईँलाई कति याद छ, एकजना प्रधानमन्त्री भए एचडी देवगौडा भन्ने भारतमा प्रधानमन्त्री भए हिन्दी भाषा नै नजान्ने मान्छे प्रधानमन्त्री भए, हेर्नुहोस् त्यो स्थिति भयो। त्यसले भाषाले पनि भारतलाई बाँधेको छैन, एक होइन। दोस्रो, भारतको सेनामा चारवटा हो शक्ति। तपाईँ यो बुझ्नुहोस् है संसारमा। जस्तो सेनामा एउटा गोर्खा रेजिमेन्ट, अर्को सिख होइन, अर्को त्यहाँ मुस्लिम हेर्नुहोस् है, अर्को त्यहाँ मराठा। अहिले भारतमा लडाकु भनेको यो चारवटा तपाईँको के भन्दा बटालियन हो भारतीय सेनाभित्र। अब खालिस्तान विद्रोह छ, तपाईँले यादै गर्नुभयो होला 2025 को जनवरी 20मा अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण समारोहमा खालिस्तानी विद्रोही नेता गुरुवत सिंहलाई निमन्त्रणा गरे होइन, जबकि नरेन्द्र मोदीले निमन्त्रणा गरेनन्, त्यहाँको विदेश मन्त्री एस जयशङ्करलाई निमन्त्रणा गरे, यता खालिस्तानी विद्रोही नेता गुरुवत सिंहलाई निमन्त्रणा गरे। यो विश्लेषण होइन, यो तथ्य हो। विश्लेषण भनेको अन्दाज हो, यो के भन्दा रियालिटी तथ्य हो होइन। त्यहाँ खालिस्तान स्वतन्त्रताको नारा पनि लाग्यो, तपाईँलाई यादै होला।
हजुर
इन्दिरा गान्धीको हत्या तपाईँको सिख बडीगार्डले गरेको थियो होइन, किनभने त्यो खालिस्तान विद्रोहले प्रयोग गरियो क्या होइन। त्यसकारण तपाईँको सोनिया गान्धीले जस्तो मनमोहन सिंहलाई विश्व ब्याङ्कबाट ल्याएर चाहिँ प्रधानमन्त्री बनाउनुको अर्थ त्यहाँनिर छ क्या होइन। त्यो ऐतिहासिक कडी कसरी जोडिएको छ भन्ने कुरा। अब त खालिस्तान विद्रोह छ। अब जस्तो अहिलेको भारत अर्थात् अहिलेको नरेन्द्र मोदी अर्थात् अहिलेको आदित्यनाथ, अहिलेको अमित शाह होइन, अहिलेको राजनाथ सिंह, अहिलेको मोहन भागवत, अहिलेको भारतीय नेतृत्व त यही नै हो।
हजुर,
यसले के मान्छ भन्दा इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड मान्छ होइन।
त्यो चाहिँ कसरी हुनुभयो कि भारतमा पनि लाइक हिन्दूहरू छ, यो त मोदीले बोलेर आएको कुरा हो, तर के को आधारमा चाहिँ बोले?
होइन, यो सुन्नु होइन, यो आरएसएसको स्कुलिङ हो कि यो राष्ट्रिय स्वयंसेवक सङ्घको। तपाईँले सदा शिवराज गोलवलकरले लेखेको पुस्तक हेर्नुभयो भने त्यसमा छ, त्यसमा इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड मान्छ। नरेन्द्र मोदीजी त्यही बोल्नु। अब इजरायललाई फादरल्यान्ड मान्दा भारतको सेनाभित्रको मुस्लिम बटालियनमा कस्तो प्रभाव पार्छ, प्रश्न त छ नि होइन। उता सिख छ, खालिस्तान स्वतन्त्रताको आन्दोलन चाहिँ तपाईँको एजेटिज छ होइन, त्यहाँ तपाईँको चाहिँ के भन्दा सिख बटालियन छ।
छ।
यता तपाईँको इजरायललाई फादरल्यान्ड भनेको चाहिँ मुस्लिम बटालियन छ। तपाईँ हेर्नुहोस् है, अब यता गोर्खा र मराठा छ, हेर्नुहोस् है होइन।
त्यसो भए अहिले गोर्खा त बन्द छ। अस्ति भर्खर लमजुङमा चाहिँ एउटा र्याली भएको थियो कि गोर्खा रेजिमेन्ट चाहिँ फेरि सुचारू गर्नुपर्छ भनेर, त्यो चाहिँ इन्डियाको दबाबमा नेपालबाट सुरु गरिएको थियो। त्यसो भए किन भन्दाखेरि सिख
होइन, यो विषय यो मैले देखेँ एकजना तपाईँको यो कसले त्यो भिडियो सम्प्रेषण गर्नुभएको थियो, अब मैले हेरेँ होइन। अब त्यो कुन इन्ट्रेस्टबाट भएको हो होइन। अब त्यो यो विषय त्यहाँ त्यो ग्रासरुटको विषय त आफ्नो होला होइन। अब तपाईँको चाहिँ त्यो जुलुस निकाल्ने अब इन्ट्रेस्ट पनि विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले निकाले होलान् होइन। तर तपाईँको अब अहिलेको युगमा गोर्खा भर्तीको के औचित्य छ
पैसा।
होइन? होइन, पैसा त छ त, तपाईँको युरोपमा गएर पनि पैसा ल्याएकै छ। तपाईँको के भन्दाखेरि अब खाडी मुलुकहरूमा पनि गएकै छन् होइन र अन्यत्र पनि त रोजगारको अवस्थाको सिर्जनामा गएकै छन्। अब तपाईँको जस्तो
अनि मैले भन्नु खोजेको चाहिँ अब तपाईँले भन्नुभयो कि सिखलाई पनि इन्डियाले त्यही खालिस्तान विद्रोहको कारण अलिकति गाह्रै छ इन्डियन सरकारले भनेर भन्नुभयो। मुस्लिमको लागि पनि इन्डियन सरकारले मुस्लिमहरू पताउन पनि गाह्रो छ, किन भन्दाखेरि उसले इजरायललाई चाहिँ फादरल्यान्ड भनेको छ। भनेपछि त अब दुईवटा रेजिमेन्ट बाँकी भयो, त्यसमा एउटा त गोर्खा रेजिमेन्ट भयो। सो इन्डिया चाहिँ चाहन्छ कि लाइक अब बेलायतको राजालाई पनि गार्ड गर्ने हामीहरू नै हौँ होइन। त्यो हुँदै गर्दाखेरि लोयल्टी त छ नि त गोर्खामा, त्यही भएर भारतले चाहिँ नेपालीहरू नै आओस् भन्ने चाहन्छ कि त।
त्यो स्वाभाविक हो, भारतीयहरूले त्यो चाहनु स्वाभाविक हो होइन। त्यसको निर्णय गर्ने नगर्ने भन्ने कुरा तपाईँको नेपालको कुरा हो। उनीहरूले त्यो चाहनुलाई अस्वाभाविक रूपमा चाहिँ लिन चाहिँ सकिँदैन। मैले तपाईँलाई यहाँनिर भनेको के हो भन्दाखेरि भारत राष्ट्र बनिसकेका छैन कि एउटा सङ्घ हो सेनाभित्रको प्रश्नमा पनि। र अब तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ के भन्दा जो भारत देश छ त्यो पनि सङ्घ हो क्या होइन। जस्तो त्यो एकीकरणबाट बनेको होइन। जस्तो ब्रिटिसले 1947मा छोडेर जाँदा उसले हिन्दुस्तान र पाकिस्तान गराइदियो होइन। तपाईँको चाहिँ यता तपाईँको 1940मा तपाईँको चाहिँ के भन्दा मुस्लिम लिग त्यो ब्रिटिसले नै गठन गराएको थियो होइन, एक देश दुई राष्ट्रियताको नारामा। जस्तो इन्दिरा गान्धीले नेपालको तराईमा त्यही मोडल अपनाउनु खोजेको, बङ्गलादेशमा त्यही मोडल अपनाएको हो नि त। जस्तो मुस्लिम त मुस्लिमै थिए, पाकिस्तानी पनि बङ्गालीहरू पनि, तर भाषाको रूपमा बङ्गाली भाषी थिए कि अहिलेको बङ्गलादेशको बङ्गाली भाषी थिए।
हजुर
त्यसपछि यो अहिलेको जो विस्थापित तपाईँको चाहिँ यो भारतमा शरण बसेकी शेख हसिना वाजिदको बुबा शेख मुजिबुर रहमानको नेतृत्वमा बङ्गाल मुक्ति बाहिनी गठन गरेर त्यो पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश निर्माणमा भारतको भूमिका छ होइन। जस्तो त्यो त्यही एक देश दुई राष्ट्रियताको रणनीति इन्दिरा गान्धीले बङ्गलादेश र नेपालमा प्रयोग गर्न खोजेकी थिइन्, त्यो उनले बङ्गलादेशमा प्रयोग गरिन्। तर अब त अहिले बङ्गलादेश पनि के भन्दा फरक ढङ्गले चाहिँ गयो, आखिर त्यो भारतको लागि अनुकूल त रहेन होइन। तर त्यो नेपालमा पनि त्यही प्रयोग गर्न खोजिएको थियो। अहिले तराईमा जति पनि गतिविधि भएका छन् त्यसरी त्यसलाई चाहिँ लिन सकिन्छ। त्यसले मैले तपाईँलाई भन्नु खोजेको के भन्दा यति बेला पश्चिमाहरूको इन्ट्रेस्ट हुनुको कारण अब यो दुईटा शक्ति छ नि। अब फेरि जहाँ तपाईँको जनसङ्ख्या छ त्यहीँ बजार हो, बजारको दृष्टिकोणले पनि अहिले एसिया हो। झन्डै झन्डै युरोपको जति जनसङ्ख्या त भारत र तपाईँको चाहिँ चिनलाई छोडेर दक्षिण एसियाको अरू राष्ट्रहरूको छ, 30-35 करोड पाकिस्तानको छ, बङ्गलादेशकै 20 करोड छ होइन।
हजुर
तपाईँले चाहिँ नेपाल, श्रीलङ्का, अब तपाईँको चाहिँ मालदिप्स आदि इत्यादि गर्ने हो भने त 60 करोडभन्दा आखिर तपाईँको युरोपको जनसङ्ख्या कति हो? 74-75 करोड हो। भनेपछि यो बजारको दृष्टिकोणले पनि यो भएको हुनाले अमेरिकनहरूले नेपाल उनीहरूले के भन्दा आफ्नो प्रत्यक्ष सैन्य उपस्थिति उनीहरूले यहाँ चाहनुको अर्थ त्यही हो। जस्तो तपाईँले एमसिसी नै हेर्नुभयो भने 49 देशमा एमसिसी लागू गरेको थियो। ट्रम्प आइसकेपछि एमसिसी खारेज गरे। त्यसपछि 90 दिनपछि पुनरावलोकन गर्ने भने 90 दिनपछि पुनरावलोकन ट्रम्पले गर्ने क्रममा 5वटा देशमा नेपाल पर्यो होइन। भनेपछि नेपाल त उनीहरूको त्यो किसिमको तपाईँको जुन के भन्दा रणनीतिक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्रको रूपमा रह्यो। यसकारण अमेरिकन इन्ट्रेस्ट यो हो। र यदि हामीले फेरि हाम्रो सबभन्दा डरलाग्दो के भन्दा सुरक्षा रणनीतिक दृष्टिकोणले हामीले अमेरिकन इन्ट्रेस्टलाई यहाँ भित्रायौँ भने त्यो युक्रेन हुने डर हुन्छ। यसकारण हामीले पश्चिमासँग दाताहरूसँग नलिने भन्ने होइन, पश्चिमासँग सम्बन्ध नराख्ने भन्ने कुरा होइन, हामीले बेलायतसँग, अमेरिकासँग, युरोपियन राष्ट्रहरूसँग सम्बन्ध नराख्ने भन्ने कुरा होइन। जस्तो तपाईँको राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव जो अगाडि ल्याउनु भयो त्यसलाई 46 सालमा तुहाइदिए होइन, 46 साल पछिको उसले त्यसमा युरोपका राष्ट्रहरूले समर्थन गरेका छन्। 116 राष्ट्रले शान्ति क्षेत्र प्रस्तावको चाहिँ समर्थन गरेका छन्। त्यसमा पाकिस्तान, चीन, अमेरिका, युरोपका राष्ट्रहरूले गरेका छन्। भारतले मात्र शान्ति क्षेत्र प्रस्ताव चाहिँ के भन्दा समर्थन गरेको थिएन होइन। त्यसले युरोपका राष्ट्रहरूसँग पनि सम्बन्ध नराख्ने भन्ने कुरा होइन, तर सम्बन्ध राख्नुको अर्थ यहाँ विभिन्न एनजिओ आइएनजिओ उ गरेर तपाईँको यहाँको संस्कृति सभ्यता होइन धर्मान्तरण त्यो गर्नु त भएन नि। जस्तो अमेरिकासँग पनि हामीले सम्बन्ध नराख्ने भन्ने कुरा होइन, सम्बन्ध तपाईँको झन् राख्नुपर्छ, तर सुरक्षा रणनीतिक रूपमा अमेरिकन इन्ट्रेस्ट तपाईँको झन् यहाँ तपाईँको अमेरिकी सुरक्षा छाताभित्र त तपाईँको झन् नेपाललाई धकेल्न खोजियो भने फेरि त्यो त तपाईँको के भन्दा आफ्नो विरुद्ध स्वाभाविक रूपमा अमेरिका हाम्रो लागि मात्रै आएको त होइन, लक्षित त चीन र भारत छ। भोलि चीन र भारत तपाईँको जुन त्यो नेपाल अमेरिकी सुरक्षा छाताभित्र जाँदाखेरि त्यसको काउन्टरमा आउँदाखेरि हामीले धान्न सक्छौँ त? आज नाटोमा जाँदाखेरि जेलेन्स्कीले युक्रेन धान्न सके त? प्रश्न त्यहाँनिर हो। तपाईँलाई
अमेरिका मात्र इच्छुक छ भन्दा पनि हामीले संयुक्त सैन्य अभ्यास त थुप्रै देशहरूसँग गरिरहेको हुन्छ, त्यसमा अमेरिका पनि छ अफकोर्स। तर एसपीमा चाहिँ नेपालै जानु पर्यो भनेर नेपालकै प्रधान सेनापतिले पत्र पठाएका छन् नि त। त्यो हुँदै गर्दाखेरि त अमेरिका मात्र उत्साहित होइन नेपालमा आउनको लागि, नेपाली सेना पनि उत्साहित छ अमेरिकामा नेपाललाई ल्याउनलाई भनेर बुझिन्छ नि त। नेपाली सेना चाहिँ किन उत्साहित छ?
तपाईँले भनेको त्यो पार्ट पनि हो होइन। जस्तो तपाईँको संयुक्त सैन्य अभ्यास त्यसलाई अन्यथा लिनु हुँदैन।
त्यसलाई अन्यथा लिएको होइन, तर त्यो त भइरहेको छ नि त।
जस्तो नेपाली सेनाले संयुक्त सैन्य अभ्यास पाकिस्तानसँग पनि गर्छ, चीनसँग पनि गरेको छ होइन।
त्यो हुँदै गर्दा पनि किन एसपिपीमा चाहिँ जानु खोजेछ नेपाली सेना?
होइन, अब तपाईँको त्यो जान खोज्नु गलत थियो। उहाँहरू कसरी जान खोज्नुभयो त्यो उहाँहरूले दिने जवाफको कुरा हो होइन, त्यो गलत थियो। त्यसैले हामीले त्यति बेला एमसिसीको विरुद्ध, एसपिपीको विरुद्ध तपाईँको हाम्रो विचार समूहले जो एजेन्डाहरू उठाएको थियो त्यो गलत थियो। त्यसले हामीलाई हाम्रो असंलग्न परराष्ट्र नीतिमाथि पनि त्यसले चाहिँ के भन्दाखेरि प्रहार गर्छ र त्यो भूराजनीतिक तपाईँको टकराव हामीले धान्न सक्दैनौँ, जस्तो जेलेन्स्कीले धान्न सकेनन् होइन। जस्तो त्यस्तो तपाईँको चाहिँ के भन्दा जस्तो हामीले सम्बन्ध पश्चिमसँग राख्नुपर्छ होइन, हामीले दौत्य सम्बन्ध राख्नुपर्छ अमेरिकासँग। तपाईँले उठाएको प्रश्न पनि हो, सही हो। भोलि के भन्दाखेरि चीन र भारत मिल्दा पनि त नेपाललाई अब खतरै रहेछ नि त। अनि त्यो कुरा त देखायो नि त, लिम्पियाधुरा लिपुलेख र कालापानीले त देखायो होइन। अब चिनियाहरूले सँग यो कुरा उठाउने बित्तिकै उनीहरूले 1956 देखाउँदा बताउँदा रहेछन्। जस्तो यो कुरा मलाई परी थापाले पनि भन्नुभयो, सिपी गजुरेलले पनि भन्नुभयो, अहिलेको परराष्ट्र मन्त्रीसँग पनि उनीहरूले त्यही कुरा गरे। जबकि 1961 अक्टोबर 5 मा
के भन्दा रहेछन् चिनियाहरूले चाहिँ?
होइन, यो तपाईँहरू 1956 उनीहरूले चाहिँ को सम्झौतालाई देखाएर यो त भारत र नेपालको बिचको कुरा हो, तपाईँहरू भारत र नेपालले चाहिँ यो दुई देशीय विषय हो, तपाईँहरूले चाहिँ समाधान गर्नुहोस् भन्नुहुँदो रहेछ उहाँ चिनियाहरूले। मैले यो सोधेको थिएँ। तर 1961 अक्टोबर 5 मा राजा महेन्द्र र लिउ साउचीबीच हस्ताक्षर भएको छ होइन, सीमा सम्बन्धी हस्ताक्षर भएको छ। त्यो हस्ताक्षरमा लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको रहेको कुरा होइन, त्यो लिउ साउचीले नै हस्ताक्षर गर्नुभएको छ, यता राजा महेन्द्रले पनि हस्ताक्षर गर्नुभएको छ होइन।
त्यो कुरा चाहिँ नेपालले किन चाइनालाई सम्झाउन सक्दैन त?
अब यो कुरा अब तपाईँको त्यो टोलीले कति उठायो होइन, अब यो विषयवस्तुलाई उनीहरूले चाहिँ कति चाहिँ नि तपाईँको चाहिँ के भन्दा अगाडि सारे होइन। त्यसकारण जस्तो यो विषयलाई उठाउँदाखेरि हामीले चीनसँग पुरानो तपाईँको जुन त्यो कृत्य सुगौली सन्धिको उ त छँदैछ, 1961 अक्टोबर 5 को त्यो सम्झौतालाई पनि हामीले अगाडि सार्नुपर्छ र त्यो सम्झौताको आधारमा हामीले चीनसँग आफ्नो विषयवस्तु उठाउनुपर्छ। यदि उनीहरूले यो कुरालाई व्यवस्था गरे चीन र भारतले भने हामीले यसलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा लैजानुपर्छ होइन। यो कुरालाई भारतको त पहिल्यैदेखि हस्तक्षेपकारी नीति थियो, अब अहिले चीन पनि यो पार्टमा आयो। त्यसले गर्दा यो कुरालाई के भन्दा हामीले अन्तर्राष्ट्रिय स्तरमा लैजानुपर्छ र अन्तर्राष्ट्रिय मञ्चहरूमा लैजानुपर्छ। जस्तो नेपाल बिमस्टेकमा छ, संयुक्त राष्ट्रसङ्घमा छ होइन, अब सार्कमा छ, अब सार्क पनि फेरि एक्टिभ हुने भन्ने कुरा अब तपाईँको जुन के भन्दा आएको छ होइन। जस्तो यो केही समय पहिला मालदिप्सको राष्ट्रपतिले सार्क एक्टिभको कुरा अगाडि ल्याउनु भयो होइन। जस्तो पाकिस्तानले पनि सार्क एक्टिभको कुरा गरिरहेको छ होइन। अब सार्कमा चीन पर्यवेक्षकको रूपमा छ। हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यो विषयवस्तुलाई उठान गर्नुपर्छ भन्ने लाग्छ।
भारत र वेस्टहरू नेपालमा खेलिरहेका छन्, मधेस प्रदेश विशेष कोशी प्रदेशमा खेलिरहेका छन् भन्दै गर्दाखेरि र त्यो चाहिँ चीनको विरुद्ध हो भन्दै गर्दाखेरि चीनले चाहिँ कस्तो स्ट्यान्ड लिइरहेको छ? चीनले पनि भित्रभित्र खेलिरहेको छ कि?
तपाईँले यो एकदम सही प्रश्न गर्नुभयो।
हामीले चीनको विरुद्ध छ भन्दा भन्दै चीन कहाँ छ त? एकदम तपाईँले झन् सही प्रश्न गर्नुभयो। चीन नेपालको सन्दर्भमा गम्भीर छैन। तपाईँले उठाएको प्रश्न चाहिँ सही हो। किन सही हो भने हामीले अब यो खतरा चीनको लागि हो, तर चीन नेपालको सन्दर्भमा कहाँ छ भन्दा पश्चिमासँगै छ। जस्तो बारबरा फाउन्डेसनको संस्थापक हैन, बारबरा फाउन्डेसन गठन गर्न भूमिका निभाउने, बारबरा एडम्सलाई नागरिकता दिलाउन भूमिका निभाउने, जबकि यो बारबरा एडम्सलाई राजाको समयमा मात्र निष्कासन गरिएको चर्चा बढी गरियो।
हजुर।
बारबरा एडम्सलाई गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र गोविन्दराज जोशी गृहमन्त्री रहेको अवस्थामा तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले निष्कासन गर्नुभएको थियो, नेपाल आउन नपाउने गरी। यो कुरा कसैले पनि चर्चा गर्दैन, किन भन्दा आखिर त्यो सही रहेछ। किन भन्दा त्यति बेला उहाँहरूले किन गर्नुभयो जस्तो लाग्छ भन्दा बारबरा एडम्सको माओवादी आतङ्कवादलाई उनीहरूको चाहिँ के भन्दा सहयोग थियो होइन। त्यो सहयोग रहेको हुनाले नै तपाईँको चाहिँ के भन्दा बारबरा एडम्सलाई निष्कासन गरिएको थियो। 62-63 पछि बारबरा एडम्स आए, उनले एउटा यहाँको बुधबारे साप्ताहिकमा स्तम्भ लेख्न थाले। प्रचण्ड प्रधानमन्त्री र वामदेव गृहमन्त्री रहेको अवस्थामा उनलाई नागरिकता दिलाइयो र पछि बारबराको मृत्युपछि यहाँ बारबरा फाउन्डेसन बन्यो। अब भदौ 23 र 24 को मुभमेन्टलाई धेरैले बारबरा फाउन्डेसनसँग जोड्ने गर्छन्, तर बारबरा फाउन्डेसन निर्माण गर्ने को हो? बारबरालाई यहाँ नागरिकता दिएर नेपालबाट निष्कासन गरेको बारबरालाई भित्र्याउने को हो? यो विषयमा चर्चा र परिचर्चा गर्दैन। तर त्यो बारबरासँग जोडिएकाहरू फेरि सबै चिनियाहरूसँग छन्। तपाईँले उठाउनु भएको प्रश्न चाहिँ एउटा त्यो हो, चिनियाहरू कहाँ छन् भन्ने प्रश्नमा।
तर किन छन् त्यसो भए? तपाईँ चिनको विरुद्धमा इन्डिया र वेस्ट लागिराख्दाखेरि चाइना पनि तिनीहरूसँगै छ भन्दाखेरि त त्यो त इन्डाइरेक्टली त चाइना पनि आफै आफ्नै विरुद्धमा छ जस्तो भएन।
अनि चिनियाहरूको दुईवटा कुरा छ त। चिनियाहरूको वान चाइना पोलिसी, टिबेट उनीहरूको टिबेट इन्ट्रेस्ट बाहेक होइन नेपालमा चिनियाहरू पश्चिमाभन्दा बाहिर छैन। जस्तो तपाईँलाई मैले एउटा इक्जाम्पल तपाईँलाई दिन्छु, जस्तो मदन भण्डारीजी मारिनु होइन, उहाँ पनि चिनबाट फर्केर आइसकेपछि मारिनु। अब यो कुनै लुकेको कुरा होइन, मदन भण्डारीजीको हत्याका पछाडि तत्कालीन सरकार रहेको कुरा त, किनभने त्यो ड्राइभरलाई काङ्ग्रेसमा प्रवेश गराइयो नि त तपाईँको झन् के होइन, जो अमर लामा जो ड्राइभर थिए त्यो हत्याकाण्डसँग जोडिएका ड्राइभरलाई तुरन्तै कङ्ग्रेसमा प्रवेश गराइयो भनेपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला संलग्न छन् होइन। त्यो कुरा त पछि उमेश गिरीजीले सार्वजनिक गर्नुभयो। त्यति बेला तपाईँको शेरबहादुरजी गृहमन्त्री हुनुहुन्थ्यो होइन, शेरबहादुरजी र आइजिपीको काहीँ न काहीँ हात रहेको भन्ने कुरा त विवेक शाहजीले पनि अब मैले देखेको दरबारमा लेख्नु भएको छ। यो कुरा चिनियाहरूलाई जानकारी नभएको भन्ने कुरा त होइन। तर जब गिरिजाप्रसादतिर पावर जान थाल्यो, उनीहरूले सुजाता कोइरालालाई लबिङ गरेर गए चिनियाहरू। मदन भण्डारी हत्याकाण्डपछि मनोबल बढ्यो वेस्टर्न र इन्डियनहरूको, ए चिनियाहरूको त के रहेछ र, त्यसको परिणाम दरबार हत्याकाण्ड पनि हो।
त्यसो भए अस्तिको जुन ओलीको सत्ताच्युत भयो भादो 23 र 24 पछि, त्यो पनि उहाँको चिन भ्रमण पछि थियो, त्यसलाई पनि सँगै राखेर हेर्नु मिल्छ?
तपाईँले वेबसाइटमै हेर्न सक्नुहुन्छ, जेनजी मुभमेन्टको तयारी भनेको सी जिनपिङको नेपाल भ्रमण भयो नि सन् 2019मा।
हजुर।
सी जिनपिङको नेपाल भ्रमणको क्रममा नेपालबाट चीन विरुद्ध हुने गतिविधि होइन, त्यसलाई हामीले धुलो पिठो पार्नेछौँ भनेर एउटा तपाईँको के भन्छ उहाँको सम्बोधन आयो। त्यति बेला नेकपाको सरकार थियो, राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। 2019 पछि तयारी भएको छ। तपाईँ हेर्नुहोस् है, यो जेनजी मुभमेन्टको तयारी यो करिब 2021मा, त्यसपछि अमेरिकन युथ काउन्सिल एक्टिभ भएको छ। यो करिब 5 वर्षको उनीहरूको एक्सर्साइज पछि भएको हो। यो होइन कि तपाईँको यो उनीहरूले त्यो ओलीको बचाउको निमित्त त्यो ओली चिनबाट फर्केपछि भने वास्तवमा त्यो ओलीलाई निमन्त्रणा पनि होइन, वास्तविक निमन्त्रणा राष्ट्रपति रामचन्द्र पौडेललाई थियो। अब यस यो सम्मेलनमा जापानी साम्राज्यवादलाई परास्त गरेको 80औं वर्षकाल अहिले भएको हुनाले जस्तो फेरि यो रामचन्द्र पौडेलजीलाई जापानले राजकीय सम्मान दिएको रहेछ।
भिक्ट्री डे परेड।
तपाईँ त जापानबाट राजकीय सम्मान लिनुभएको व्यक्ति, फेरि त्यो अब जापानी साम्राज्यवादलाई परास्त गरेको 80औं वर्षगाँठको परेड छ, त्यसमा जान त अलि चाहिँ के भन्दा चाहिँ उपयुक्त हुँदैन भन्ने कुरा उहाँका सल्लाहकारहरूले दिइसकेपछि राष्ट्रपतिजीले क्यान्सल गर्नुभयो, एससीओ सम्मेलनमा जाने हो। फेरि त्योभन्दा पूर्व भर्खर विद्या भण्डारीजी गएर आउनुभएको थियो होइन, उहाँ गएर आउनुभएको थियो। गएर उहाँ आइसकेपछि राजनीतिमा एक्टिभ हुने भनेर उहाँले चाहिँ निर्णय गर्नुभयो। सम्भवतः गत वर्षको सायद असार यस्तै 14 मदन भण्डारीको जन्मदिन यस्तै केमा चाहिँ उहाँले घोषणा गरिसकेपछि उहाँको सदस्यता रोक्नुभयो ओलीजीले। उहाँलाई के लाग्यो भने त्यसपछि त्यो रामचन्द्रजीले क्यान्सल गरेको कार्यक्रममा उहाँ जानुभयो होइन, उहाँ जानुभयो। त्यो छुट्टै प्रोग्राममा उहाँ गएको होइन, त्यसो त्यो एक हप्तामा भएको तपाईँको हो। त्यसको आधार तपाईँको अब उहाँले सामाजिक सञ्जाल र तपाईँको जुन के भन्दा नियमन गर्ने भनेर बन्द गर्नुभयो होइन। ती कुराहरूले एउटा त्यो आगोमा घिउ थप्ने काम गरे भनौँ न, त्यो काम चाहिँ भयो। त्यो तत्कालै एक हप्तामा तपाईँको चाहिँ भएको चाहिँ मुभमेन्ट चाहिँ होइन। त्यो किन भन्दा सी जिनपिङको भ्रमणपछि करिब करिब यो जेनजी मुभमेन्टको मोडालिटी उनीहरूले चाहिँ के भन्दा चाहिँ सुरु गरेका थिए। त्यो तपाईँ त्यो अहिले भेटिन्छ। अहिले त तपाईँहरू जस्तो नयाँ पुस्ता त के भन्दा प्रविधिमै जन्मनु भएको छ, प्रविधिमै हुर्कनु भएको छ होइन। हामीले भनेको अलिक जबरजस्ती तपाईँको चाहिँ के भन्दा सिक्नुपर्ने बाध्यता हो। तपाईँहरू त प्रविधिमै जन्मनु भयो नि, तपाईँहरूले त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसले त्यो चिनबाट फर्केपछि त्यो मदन भण्डारी अथवा राजा वीरेन्द्रको कोणबाट ओलीको चाहिँ मिल्दैन। फेरि ओलीको किन र भन्दाखेरि ओली त पटक पटक एमसिसीको म्याद थप्ने व्यक्ति पनि त हो नि होइन। एमसिसीको समय सकिएको थियो, कृष्णबहादुर महराले टेबल नगरिसकेपछि उनले त्यति बेलाका अर्थमन्त्री युवराज खतिवडा मार्फत पटक पटक उनले त्यसको म्याद थप्ने काम गरेका व्यक्ति पनि हुन् ओली।
हजुर।
भनेपछि ओली इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतकै व्यक्ति हुन् होइन। जस्तो भारतसँगको पनि उनको महाकाली सन्धिदेखि लिएर त्यहाँको इन्टेलिजेन्ससँगको उनको सम्बन्ध कुनै तपाईँको चाहिँ के भन्दा नयाँ चाहिँ होइन। कतिपय कुराहरूमा सामान्य कुराहरूमा अन्तर्विरोध त एउटा कुरा हो। अनि त्यसले चिनबाट फर्केपछिको घटनाको रूपमा मदन भण्डारी या दरबार हत्याकाण्डको कोणबाट ओलीको कुरालाई लिन चाहिँ मिल्दैन।
त्यसो भए चाइना हेऱ्यो नेपाल विरोधी, इन्डिया हेऱ्यो नेपाल विरोधी, वेस्ट हेऱ्यो नेपाल विरोधी, नेताहरू हेऱ्यो बिकेको कि त नेपाल विरोधी गतिविधि गर्ने नेपालमा बसेर प्रायः जसो भनौँ। र यो पनि सेना पनि हेर्दाखेरि सेना पनि कता कता बरालिरहेको जस्तो, कन्फ्युज भइरहेको जस्तो, यो बिच चाहिँ अब नेपालको फ्युचर चाहिँ कस्तो रहन्छ त?
यस्तो छ, यो अरू हुन्छन्। मुख्य तपाईँको राज्य सत्ताको मुख्य भनेको चारवटा अङ्ग हो क्या तपाईँको यो सेना, अदालत, प्रहरी र जेल भनिन्छ कि। जस्तो चाणक्यले
हजुर
अरू पार्टीहरू आउँछन् जान्छन्, तपाईँको चाहिँ पार्टीहरू के भन्दाखेरि आउँछ, आज एउटा पार्टी छ भोलि विघटन हुन्छ जान्छ। राज्य सत्ताको प्रमुख अङ्ग सेना हो। सेनाले एकीकरणको जग र राष्ट्रिय हितलाई पक्रने बित्तिकै अन्य बाह्य हस्तक्षेपका कुराहरू, पार्टीभित्रका घुसपैठका कुराहरू, ती कुराहरू आफै तपाईँको चाहिँ समाधान भएर जान्छ होइन। त्यसकारण तपाईँको के भन्दा सेनाले एकीकरणको जगमा राष्ट्रिय हितको पक्षमा कमान्डिङ तपाईँको चाहिँ गर्ने बित्तिकै यो अरू भनेका साइडका कुराहरू हुन्। अनि जस्तो कुनै समय प्रजा परिषद थियो, आज प्रजा परिषद छैन होइन। अब मलाई लाग्छ अब हुने निर्वाचनसम्ममा यो काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी भन्ने पनि नरहलान् होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुनै समय थिएन नि यो। अब 72को संविधान तपाईँको चाहिँ निर्माण हो पछि बनेको पार्टी त हो यो।
हजुर।
अब आज यो पार्टी 182 आयो, पार्टीहरू आउँछन् जान्छन्, विघटन हुन्छ। तर सेना त राज्य सत्ताको तपाईँको स्थायी अङ्ग हो नि। एकीकरणको लिगेसी भनेको त त्यो त स्थायी पावर ब्यालेन्स गर्ने चाहिँ तपाईँको चाहिँ फोर्स हो नि त।
त्यसो भए विदेशी शक्तिहरूले पनि यो बुझे कि पार्टीहरू आउँछन् जान्छन्, नेताहरू बिक्छन्, 1 करोड दिएको छ अर्को देशले 2 करोड दियो भने बिक्छन्, तर स्थायी शक्ति चाहिँ सेना नै हो। सेनालाई नै इन्फ्लुएन्स गर्नु सक्यो भने चाहिँ आफ्नो कुरा मनाउन सकिन्छ भनेर विदेशीहरू सेना चलाउनु लागि।
तपाईँले एक्ज्याक्ट सही कुरा गर्नुभयो। संसारमा डिप स्टेटले गरेको त्यही हो होइन। आज अमेरिका कसले चलाएको छ? यस्तो ट्रम्प जस्तो मान्छेबाट तपाईँले चलाएको छ भन्नुहुन्छ। हामी त अहिले लेखेको कुरा भोलि तपाईँको के भन्दा पुष्टि भएन भने, मिलेन भने होइन, त्यसले चाहिँ के भन्दा लेखनको क्रेडिबिलिटी के हुन्छ भनेर सोध्छौँ भने अमेरिकाको राष्ट्रपति भएको मान्छे अहिले एक घन्टामा एउटा ट्विट गरेको छ होइन, त्यसको चाहिँ एक घन्टापछि अर्को गरेको हुन्छ हैन, कुनै कुराको विश्वसनीय छैन हैन। एउटा तपाईको के भन्दाखेरि नर्तकी जस्तो यस्तो व्यक्तिबाट चलेको छ अमेरिका। त्यहाँ एउटा गिरोह छ डिप स्टेट हैन, त्यो एउटा तपाईको झन्डै जियोनिस्टहरूको गिरोह हैन। त्यो डिप स्टेटले संसारभरि, त्यो मिडियामा पनि छ। तपाईले यो एउटा पुस्तक पढ्नु होला, युक्रेनमा नवनाजीवाद, त्यो तपाईँको नेमकिपाले निकालेको छ। त्यो पुस्तक राम्रो छ, त्यो प्रगति पुस्तक सदनमा पाइन्छ, पढ्नु होला। त्यो जस्तो त्यो मिडियामा कसरी डिप स्टेटले लगानी लगाएको छ क्या, त्यो जस्तो जेलेन्स्कीलाई कसरी नेता बनाएर ल्याए त्यहाँ, जेलेन्स्कीले पनि 74% मत ल्याएर चाहिँ तपाईँको चाहिँ चुनाव जितेका थिए हैन। एउटा टेलिभिजनको हास्य कलाकारलाई कसरी उनीहरूले चाहिँ सेलिब्रेटी बनाएर ल्याए हैन। जस्तो नेपालमा कसरी ल्याइरहेछन् हैन, सेलिब्रेटीहरू नेपालमा चाहिँ कसरी ल्याइरहेका छन्, तर तपाईँ त्यो मिडियाको पनि प्रमुख रोल छ। तपाईँले भनेको आखिर त्यो चलाएको त तपाईँको चाहिँ के भन्दा डिप स्टेटले चलाएको। त्यो डिप स्टेटले कहाँ केन्द्रित हुन्छ भन्दा मिडिया, सेना, अदालत, स्थायी शक्तिमा। पार्टीहरू त आउँछ जान्छ के सरकारबाट त्यहाँ। जस्तो त्यो जो बाइडेन गएर ट्रम्प आउँदा के फरक पर्यो, अलिकति यसो प्रारम्भमा अलिकति डिप स्टेटलाई क्रस गर्छन् ट्रम्पले चाहिँ क्रस गर्छन् कि भन्ने चाहिँ मान्छेले चाहिँ हेरेको थियो। फेरि ट्रम्प राष्ट्रपति बन्नुभन्दा पहिला डिप स्टेटसँग अन्तर्विरोध पनि ट्रम्पको थियो। तर अब अहिले के भन्दा ट्रम्प के भन्दा ठ्याक्कै त्यो डिप स्टेटको एउटा कारिन्दाको रूपमा मात्रै चाहिँ तपाईँको चाहिँ देखिए होइन। त्यसले यस्तो ट्रम्प जस्तोबाट चलेको, तपाईँको जस्तो योभन्दा अगाडिको जो बाइडेन जस्तोबाट होइन, बाराक ओबामा जस्तोबाट अमेरिका चलेको हो र त्यो एउटा शक्ति छ नि। त्यसले त्यो डिप स्टेटले तपाईँको चाहिँ के भन्दाखेरि सेना, प्रहरी, अदालत, जेल हेर्छ। जस्तो नेपालमा राजा सिद्ध्याउन त अहिलेबाट खेलिएको होइन। जस्तो 18 सालमा राजा महेन्द्रमाथि बम प्रहार भयो होइन, 32 सालमा राजा वीरेन्द्रमाथि बम प्रहार भयो। उनीहरूले लेन्डुप मोडलबाट नसकिसकेपछि अब नेपालमा यो राजा नफाल्दासम्म उनीहरूको इन्ट्रेस्ट फुलफिल नहुने होइन। किनभने राजाले भू राजनीति ब्यालेन्स गर्ने भयो भनेपछि उनीहरू के भन्दा मिर्जाफरको खोजीमा गए। अनि मिर्जाफरको इतिहास तपाईँलाई थाहा छैन। मिर्जाफर भनेको के हो भने बङ्गाल राज्य भन्ने थियो यो ब्रिटिसहरूले सङ्घ बनाउनुभन्दा पहिला। त्यो अहिलेको पश्चिम बङ्गाल र बङ्गलादेश भनेको त्यो पुरानो बङ्गाल राज्य हो है। मिर्जाफर प्रधान सेनापति थियो, त्यो प्रधान सेनापतिलाई नै ब्रिटिसले किनिदियो र त्यो बङ्गाल राज्य ब्रिटिसमा मिलाइदियो होइन। र यो 1947मा हिन्दुस्तान पाकिस्तान हुँदा त्यो आधा बङ्गाल पूर्वी पाकिस्तान भयो, त्यही नै 71मा विभाजन भएर बङ्गलादेश भयो। आधा बङ्गाल अहिलेको चाहिँ तपाईँको चाहिँ के भन्दा भारतको पश्चिम बङ्गाल हो है। त्यसकारण उनीहरूले तपाईँको चाहिँ त्यो सुरक्षा निकायभित्र नै तपाईँले भनेको चाहिँ त्यो शक्तिले आफ्नो प्रभाव बढाउनु खोज्छ, बढायो। तर नेपालमा चिनियाहरूको पहुँच त्यहाँनिर रहन्छ नि त। जस्तो चिनियाहरू होलान्, उनीहरू तपाईँको अरणीको राजमार्गमा होलान्, उनीहरू अब यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा होलान्, पृथ्वी राजमार्गमा होलान्। जस्तो उनीहरू 35 वर्षभन्दा तलको त रहने छन् नि त। यो त अहिलेको सत्ता त होइन, हामीले ठिक छ विदेशीहरू, विदेशी त जहिले पनि विदेशी छ नि त। 46मा पनि तपाईँ त अब त्यति बेला हुनु, म त 46 47को एसएलसी हेर्नुहोस्, 18 महिना नाकाबन्दी लगाएको। म त तपाईँको कुपन एउटा गाउँ पञ्चायतबाट कुपन दिन्थ्यो, कुपन लिएपछि सदरमुकाममा गएर 5 लिटर मट्टीतेल पाइन्थ्यो एक महिनाको लागि। त्यो मट्टीतेल ल्याएर पढेको मान्छे 18 महिना 1.5 वर्ष नाकाबन्दी लगाएको नेपाललाई। त्यति बेला विदेशी हस्तक्षेप त्यहाँ पनि थियो नि। 62-63को पनि त विदेशी हस्तक्षेप हो नि त होइन। बाह्रमती सम्झौता रले ड्राफ्ट गरेको, हामीले त्यसमा हस्ताक्षर गरेको भनेर त नारायणमान बिजुक्छेले खोलिदिनु भएको छ त होइन। त्यसले हिजो काङ्ग्रेस एमाले पूर्व माओवादीले गर्दा विदेशी हस्तक्षेप नहुने, आखिर यो युवाहरूको एउटा विद्रोह त हो नि त। तपाईँले यसलाई मान्नुहोस् नमान्नुहोस् क्या, त्यहाँभित्र अमेरिकन युथ काउन्सिल छ, को छ के छ, त्यो आफ्नो ठाउँ हुन्छ। तर त्यो 35 वर्षभन्दा तल तल त चाइनिज र इन्डियन त रहने छ नि त, चाइनिज त कट रहेछ त्यहाँबाट त होइन। 35 वर्षभन्दा तलको युवाको भावना त चाइनिजले त बोलेको बुझेको रहन्छ नि त, त्यहाँबाट पनि कट रहेछ। दोस्रो, चिनियाहरू तपाईँको चाहिँ के भन्दा यत्रो सेना प्रहरी अदालत जात राज्य सत्ताको प्रमुख अङ्गभित्र त उनीहरूको काहीँ पनि केही पनि रहेनछ नि होइन। उही बिरालो सेतो होस् या कालो हो, तपाईँको मुसा मार्नुपर्छ भन्यो, सत्तामा जो आउँछ त्यसलाई चाहिँ पक्ड्यो त्यो त्यो त चल्दो रहेनछ नि त, त्यो त देखियो नि त।
अब यो नेपाल चाहिँ भूराजनीतिक सङ्कटमा फसिरहेको छ। अब तपाईँले अध्ययन गर्नुभएको छ, यही सम्बन्धी तपाईँले बुझ्नु भएको छ, तर नर्मल मान्छेहरू जसले चाहिँ यो सम्बन्धी अध्ययन गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ दैनिक जीविका उपार्जनको लागि पैसा कमाउनुहुन्छ, बस्नुहुन्छ, उहाँले चाहिँ यो सबै कुरा कसरी बुझ्नुपर्छ, कसरी हेर्नुपर्छ?
यस्तो छ, पहिला आफ्नो इतिहास बुझ्नुपर्छ। जस्तो तपाईँले पहिला आफ्नो गोत्र परम्परा बुझ्नुपर्छ, आफ्नो इतिहास बुझ्नुपर्छ। नेपाल एकीकरणको तपाईँको जुन जग तपाईँको जुन बुझ्नुपर्छ होइन। तपाईँको जस्तो राष्ट्रको सीमा हुन्छ, धर्म संस्कृति व्यवसायको सीमा हुँदैन होइन।
हजुर।
तपाईँको जुन के भन्दा व्यवसाय धर्म संस्कृतिको सीमा हुँदैन, तर राष्ट्रको सीमा हुन्छ। त्यसले तपाईँले आफ्ना व्यवसायहरूलाई, आफ्नो धर्म संस्कृति कल्चरलाई तपाईँले आफ्नो राष्ट्रिय भावनाबाट हेर्नुपर्छ है। ठिक छ, व्यवसाय गर्नेले व्यवसाय गर्नुपर्छ, नाफाको उद्देश्यले व्यवसाय गर्छ। जस्तो आज संसारभरि चिनियाहरूले व्यवसाय गरेका छन्, तर उनीहरूले आफ्नो राष्ट्रिय हितको कोणबाट गरेका छन्। आज चीन विश्वशक्ति कसरी भयो? व्यवसाय त गरेको छ नि त चिनले पनि, तर राष्ट्रिय हितलाई केन्द्रमा राखेर गरेका छन् होइन। त्यस्तै सभ्यता र संस्कृतिको कुरा पनि के भन्दा आज जो इरान लडिरहेको छ नि, इरान आज अमेरिकासँग लडेको 15% सिया मुस्लिम हो, 85% सुन्नीहरू होइन होइन। सुन्नी इस्लामिक शासकहरू अमेरिकाका कठपुतली नै छन्, चाहे साउदी अरब हेर्नुहोस्, चाहे कतार, दुबई, होइन तपाईँले यमन, बहराइन, तपाईँले सबै हेर्नुहुन्छ भने तपाईँको। तर अहिले लडिरहेको के हो भन्दाखेरि जो इरान जो लडिरहेको छ त्यो सिया हो, त्यो 15% हो। त्यसले तपाईँ सभ्यताको रक्षालाई पनि तपाईँले राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ। जस्तो पृथ्वीनारायण शाह, बहादुर शाह र गोर्खाली सेनाले सभ्यतालाई राष्ट्रियताको कोणबाट हेऱ्यो, उनीहरूले एकीकरणको कोणबाट हेऱ्यो कि। त्यसैले हामीले हेर्दाखेरि हाम्रो कोणबाट चाहिँ तपाईँको चाहिँ हेर्नुपर्छ।
हस् अर्जुनजी, धन्यवाद।
र तपाईँले पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।